यो चाहिँ दसैँको टिकाको लागि अक्षता मुछिँदैछ। यता सर त, यता सर त, यता सर न। यहाँ थाली तयार हुँदैछ, अक्षता, फुलपाती। ल यहाँनिर टिका लगाउनको लागि पनि ठाउँ तयार भइसक्यो। बाबु ओ प्रज्ञान कान्छा, पहिला बाबुले टिकी लाउने हो। टेबल, कुर्सी, त्यहाँ ब्रिन्जु, सोफा, स्टेज जस्तो भइसक्यो। ल हाम्रो भाउजू, बहिनी, छोरी यता हेर, सबै रेडी भइसक्यो। नाना ए दुईजना सुतिरहेछ। दाइ त्यहाँ जानु अरविन्द दाइ,
सबैलाई सम्झ, सबै देवताहरूलाई। र भवानीको विजया दशमीको उपलक्ष्यमा हैन सबैले हामीले चाहिँ नि विजया दशमीको उपलक्ष्यमा चाहिँ हामीले चाहिँ नि उहाँलाई सम्झेर
मम्मी सन्तोषालाई भन्नु न तयार हुनु भन्नु भएको छैन।
हामी टिकाहरू ग्रहण गर्ने जेठो बाठोको हातबाट
त्यो लाइनमा कति छ
बुढी बजै यावत साथी साथीको म त असक भएछु भगवान्, हे भगवान् मैले केही सकेन, माफ गर्नुहोस् है भगवान् हो, हे भगवान् चेली बेटी रहेछ। भवानीको प्रसादी हो आज विजया दशमी, भवानीको प्रसादी हो होइन। के गर्ने अब कुलको विजया दशमीको चाहिँ कुलले गर्छ, उहाँ यहाँ गर्दैन, हामीले सम्झिने मात्रै हो। जेठो बाठोले नै गर्छ उहाँ, हामी चाहिँ आफूले सम्झिने। र ल बाबु, ल ल आऊ बाबु।
ल मम्मी आउनु न।
अरुण
बुवा हो।
हो गर्ने।
दुख्यो भने भयो।
समाउने हदै हात लगाइदिन्छ त्यो त।
औ त्यो हात लगाइदिने, धेरै नछर्किनु, खुइ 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 लगाइदिन्छ फटाफट। अब त्यति बेला भइहाल्यो नि। अक्षता देऊ, अक्षता देऊ नि देऊ फटाफट। तैँले ठिक पारिदिएको फटाफट। खै यहाँ एउटा हालिदिनु हुन्छ ठुलबुवा। हो त्यसरी नरुइकन आफैले भनेको म ल रुँदिनँ अरविन्द ल भनेर भनेको होइन।
जय जय भगवान भगवान
मैले त्यतिखेर सम्झाएको छोरी आउँछ ज्वाइँ आउँछ अनि रुनु खुम, त्यही भएर अनि दाइले नपठाएको।
भगवान्ले सबैलाई कल्याण गरोस्।
भइहाल्यो त्यसो भए
उता
भयो, खुट्टा फोड्नु हुँदैन।
मेरो राखेको छैन अनि कल्याण होस्,
मैले यही हुन्छ भनेर पहिले भनेको ठुलबुवालाई, ए ठुलबुवा तपाईँ रुन्छ यहाँ काठमाडौँमा भेट्दा त ज्वाइँ बनाउनु यस्तो गर्छ,
मनोकामना पूर्ण होस्। भगवान्ले चाहेको कुरा पुरा गर्दोस् भगवान्ले।
अब झन् छोरीहरू आयो भने कति रुने हो नि।
मेरो मोबाइलले त डिफ्रिजमा।
मेरो पालि हो क्या हो।
बाबुहरूलाई लिँदै बस्नु, बाबुहरूलाई लास्टमा।
खोलिदियो नरुइकन दिने, नरुइकन दिने।
विद्वान छोरा, विद्वान छोरा।
जहाँ गयो
ग्रुप लिडर, भाइको ग्रुप लिडर हो। भगवान्ले रक्षा गरोस् भगवान्।
नि अब। ए त्यही भएर मोबाइलमा गर्नुभएको।
आऊ दुलै
भाउजूले हुँदैन।
दुलैले भएन यसपालि, दुलैले भएन।
ऊ दादा।
अब
म कहाँ
सन्तोष
कल्याण होस् बाबु,
खाइस् होला। बोलेको नि नराख्नुहोस् भनेर।
टिका काम पुगोस्, मा भगवान्ले रक्षा सेवा गरून्, कल्याण गरून्, बाल गोपालको रक्षा सेवा गरून्।
खै खै यस्तो हातमा अनि
भयो भयो।
एउटा भन्ने छोरा ज्वाइँ बहिनी के अरे छोरी ज्वाइँ सबैजना आउँछ, सबैजना घरमा आउँछ। अनि जो पनि आउँछ ख्वासै रुनु, जो पनि आउँछ ख्वासै रुनु। म रुन्न हेर्दै जान त भनेको होइन।
आफूले आफूलाई टिका लगायो नि क्या, बुवाले आफूले आफूलाई टिका लगायो।
अँ बिर्सियो, आफूले आफूले टिका लगायो नि ठुलो।
काम पुगोस्।
ल भयो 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 भयो।
नरुनु बुवा, नरुनु, रुनु पर्दैन के, रुनु पर्दैन,
ऊ फेरि सुरु भयो।
नरुनु बुवा,
नरुनु भनेको फेरि बिछान जान्छ।
त्यही त
अब त
नरुनु न बुवा, त्यो त मन
सबै बोल्छ सबै।
यही त हुन्छ भनेको थिएँ मैले ठुलो बुवालाई, त्यही भएर दसैँपछि जाउँ भनेको क्या मैले त। अनि कारण त्यही त यस्तै गर्छ भनेर मैले दसैँपछि आउँछु प्लान गरेको थिएँ क्या। तपाईँलाई यहाँ ल्याउनु नि यस्तै रुन्छ भनेर। अनि
अब
भगवान्ले रक्षा गरून्।
यस्तै पालौँ
मेरो छोरीको कल्याण होस्,
कस्तो मोबाइलमा थियो,
जी खाने होस्,
कस्तो मोबाइलमा राम्रो है
ठुलबुवा अब सबैलाई रुवाउनु है,
सबैलाई
फोटो खिच्ने।
अनि राम्रो सबैलाई रुवाउनु, सबैलाई रुवाउनु है, सबैलाई रुवाउनु,
सबैलाई राम्रो होस् है भगवान्। ल भवानी
सबैलाई रुवाउनु। अब बस यस्तै त हुन्छ भनेकै थियो मैले, कारण यही त थियो दसैँमा नआउनु भनेर के बेकारमा आयो क्या तपाईँ दसैँमा। उता
फोटो खिच्दैन।
सबैलाई सँगसँगै सुरु बनाइ
भगवान्ले कल्याण गरून्।
अगाडि जाऊ भनेको।
पढेर ठुलो मान्छे हुनु है बाबु। बाबु ठुलो नाउँ राख्नु।
उयो हेर लुगा, हेर लुगा,
भित्रले पानी हाल्छ।
ल भाउ बाबु ठुलो मान्छे हुनु है, बाबुबाजेको ठाउँ राख्नु, पढ्नु लेख्नु, विद्वान हुनु, ठुलो मान्छे हुनु है बाबु, ठुलो मान्छे हुनु। बडा दसैँको उपलक्ष्यमा मनोकामना
के मानि
मा भगवान्ले कल्याण गरून्।
खुट्टा रोग भएको
सिमसन बाबु आइज, त्यो राख, त्यो खेल्ने कुरा राख।
ठुलो मान्छे हुनु, पढेर दिदी बहिनी भन्दा पनि बाटो हुनु, सबै सन्तानको बाबुबाजेको नाम राख्नु।
टिकै पछि ठुलो बुवा भयो त कति।
ल बाबु त सर
बोलाएर बोलाइ
अगाडि सर
यसलाई पनि रुवाउनु अब
नरुनु भनेको फेरि
नरु भनौँ न सुन्छ
ठुलो बुवा के भएको लौ अहिले गाह्रो हुन्छ तपाईँलाई।
बुवा
भगवान्ले कल्याण गर्नु बुढो बाबु भोले बाबा सेवा गर्नु, भगवान्ले रक्षा सेवा गर्नु, भगवान्ले रक्षा सेवा गरोस्
अहिले भर्खर कहाँ आउँछ
भाग्यमा निकाल्नु।
बाबुलाई, ठुलो मान्छे हुनु ल।
हस् भन बाबु,
बुवालाई खुट्टामा ढोका अब अन्त सबैले ढोक्नुपर्छ होइन? भयो भयो ल, सबैलाई ढोका त सानो होस् नि।
एकजनालाई मात्रै आज ढोक्नु पर्दैन। हो गुड।
अब एउटा
बाबालाई, बाबालाई। ए भाग्य हजुर।
ए प्रज्ञान तेरो पालि आयो,
यहाँ दिदीहरूलाई पनि हेर्न, दिदीले खुट्टा निकालिरहेको छ उहाँ।
प्रज्ञान जानु बोलाइले
यता दिदीलाई पनि, बाबालाई, बाबालाई, बाबालाई।
लु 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 अब ड्रोन आयो नि त, छिटो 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 खमन। अघि भन्नु चाहिँ के लगाइसक्यो आउँछ भने
ल उता ठुलो बाबालाई, ठुलो बाबालाई
खुट्टामा
छिटो ढोकिहाल है, पछि छुटेन फेरि दोबारा ढोक्नुपर्छ।
ल ल
ल मामालाई।
अब ड्रोन आउँछ अरे, बुवाले टिका ड्रोन ट्वाक्क आउँछ है रे।
मेरो बाबु ठुलो मान्छे हुनु, पढेर ठुलो हुनु, भगवान्ले कल्याण गरून् है।
हस् भन, हस् भन न,
ल बाबु, दाजुभन्दा जान्ने हुनु,
हस् भन, अनि ड्रोन भन न।
गुरु मान्यजनको मान्यजन्नुभन्दा पनि जान्ने हुनु, ठुलो मान्छे हुनु,
अरुण दाई, अरुण दाई, अरुण दाई, अलि
हस्
बाजेको बाउ बाजेको नाम राख्नु ल बाबु।
लु मलाई यहीँबाट ल,
ल
मलाई यहीँबाट ल,
म बाहिर छ।
दुईवटा हातले लिऊ,
ल
दुईवटा हातले ल
खुट्टामा ढोक्दियो। अब जाऊ, खुट्टामा ढोकी गऱ्यो बुवालाई।
ल ल।
भयो भयो।
ए खुट्टा त्यही हो त।
अब सबैलाई नुहाउनु पर्छ अहिले।
यो दादाले, दादा
हुन्छ नि, धेरै दिन हुन्छ, धेरै दिन हुन्छ
दक्षिणा भेटी मात्रै छुट्याइदिनु रे क्या।
ल भेट लिऊ ल।
अझै दादा
दुलैलाई।
ल
हुँदैन फुल पार्नु चाहिँ।
ल
फुल दियो भइहाल्यो।
मामु भाग्देऊ ल।
अब
अब तपाईँ लाउनु हातले।
भवानी रक्षा गर्नु बालुको, हे भवानी नवदुर्गा भवानी रक्षा गर्नु। बुढा बडा दसैँको उपलक्ष्यमा म घरमा आएँ, बालुको बालुलाई भेटे, सबैको कल्याण होस्।
भयो भयो, ठ्याक्कै लागेको। खोइ यो न दादा
ल भयो। ल अब
पक्नु भएको छैन, मैले ठुलोबालाई दक्षिणै दिएको छैन।
हामी कसैले पनि देखेन।
बाबु भयो,